लाउ-लाउ खाउ-खाउ भन्ने उमेरमा कुवामा परेकी जानुका देवी हाल अस्पतालबाट घर फर्किन सफल भएकी छिन्। यसरी नै मानवता जिउँदो रहे कुनै पनि दुखी गरिबको अकाल मृत्यु हुनेछैन भन्ने उदाहरण जानुका देवीलाई सहयोग पुर्याउने चोखो हृदयवादीहरूमा देख्न पाइन्छ। उपचारका निम्ति सहयोग गर्ने भगवान रूपी आफन्त, छरछिमेक लगायत जातिप्रेमी मानवतावादी सबैलाई हृदयबाट कृतज्ञता ज्ञापन गरेकी छिन् जानुका देवीले।
हजुर, नमस्कार तपाईँहरू सबैलाई। तपाईँ सबैले पैसा दिनुभयो, तपाईँहरूले नतुन जीवन दिनुभयो मलाई।
गर्नुभयो, सहयोग गर्नुभयो।
सबैलाई मेरो तर्फबाट धन्यवाद छ। तपाईँहरूले आज मलाई नतुन जीवन चार दिनुभयो। तपाईँहरूले लगाएको गुण यो म जीवनभर भुल्न चाहन्न। तपाईँहरूलाई मेरो तर्फबाट धन्यवाद छ।
सम्पूर्ण शरीर सकुशल नभए तापनि एक ठाउँबाट अर्को ठाउँसम्म जसोतसो डुल्न सक्ने बनेकी छिन् जानुका देवी। उपचारपछि घर आएकी जानुकालाई भेट्न पत्रकार सहित दल संगठन लगायत समाजसेवीहरूप्रति खुसीका आँसु बगाउँदै असमिया गामोछाले माया देखाउँदछिन् जानुका देवीले। यस भेटमा उपस्थित अगोस पूर्व उम्लाफेर शाखा समितिका सभापति मनबहादुर छेत्री जानुका देवीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आफ्नो भनाइ यसरी राख्दछन्।
3 महिना अगाडि हाम्रो जानुका बहिनीको स्वास्थ्यको लागि हामी हाम्रो यो परिवार, सुवेदी परिवार तथा उहाँका आफन्तीजनहरूमा एउटा विच्छिन्न मन भएर आसाम गोर्खा सम्मेलन तथा इस्ट उम्लाफेर शाखाले जुन पाइला कदम चालिएको उसमा हामी परिवार भएर धन्यवाद ज्ञापन गर्दैछौँ तथा सम्पूर्ण आउनुहोस् सहयोग गरौँ भन्ने एउटा ग्रुप मार्फत जुन हामीले खोलिएको थियो, त्यो ग्रुप मार्फत जति पनि महानुभावले हामीलाई सहायता तथा आशीर्वाद उहाँहरूको एउटा न्यानो माया दिएकाले आज जानुकी बहिनी तथा उहाँहरूका परिवार सबै प्रफुल्लित छन् वा छौँ र सम्पूर्ण आसाम गोर्खा सम्मेलन तथा अन्य शुभचिन्तकहरू सबैलाई हामी धन्यवाद तथा उहाँहरूको माया सधैँभरि रहोस् भन्ने एउटा कामना गर्दै हामी साथमा हाम्री जानुकी छोरी साथमा छिन् र उहाँ आज एउटा ओछ्यानमा तडपिराखेकी आज योसम्म तपाईँहरूको माया र तपाईँहरूको साथ, तपाईँहरूको आशीर्वादले आज योसम्म गति हामीले ल्याउन सक्यौँ, सक्षम हुन सक्यौँ। यो सब तपाईँहरूकै सबैको एउटा ठुलो ध्यान हो र जहाँ जहाँ जस्ता अवस्थामा भए तापनि तपाईँहरूले जुन एउटा सहायता गर्नुभयो त्यो हाम्रो परिवार तथा हाम्रो आत्मीयजन सबैलाई हामी यो जीवनमा भुल्न सक्दैनौँ। उहाँहरूको ठुलो एउटा आशीर्वाद। साथै बिहारमा बस्ने एकजना हाम्रा शुभचिन्तक तथा हाम्रा मित्र, उहाँको नाम म जान्दिनँ, तैपनि मैले हाम्रो सुवेदीज्यू तर्फबाट सुनेको थिएँ, एक्स एमएलए या फ्युचरमा पनि आउँदै एमएलएको एउटा स्थानमा जानुभएको व्यक्ति, उहाँलाई पनि यही न्युज माध्यम तर्फबाट धेरै धेरै धन्यवाद र उहाँको आशीर्वाद, उहाँको माया, उहाँको सम्झना हामीमा अटुट रहोस् र आउँदो दिनहरूमा पनि अरू कोही भएमा यस्तो खालको विपद आपद परेमा हामी पनि यस्तो सहायता गर्न पाऊँ भन्ने ईश्वरसँग कामना गर्दै र साथै जहाँ जहाँ कुना काप्चा लगिदिने हाम्रा न्युजमा कर्मकर्ता गर्ने हाम्रा मनोज विष्ट भाइ तथा अन्य उहाँलाई सहयोग गर्ने हाम्रा भाइहरू सबैलाई नै हामी परिवार तर्फबाट हजार हजार धन्यवाद, मुरी मुरी धन्यवाद र तातो माया, न्यानो माया कामना गर्दै र जति पनि उहाँहरूले सङ्कलन गर्नुभएको थियो त्यो सङ्कलन तर्फबाट आज यो स्थानसम्म हामी आउन सक्यौँ, सक्षम भयौँ।
साथैमा आक्सु पश्चिम कार्बी आङ्लङ जिल्ला समितिका दुर्गा भट्टराईले पनि सुस्वास्थ्यको लाभको कामना गर्दै सहयोगी हातहरूलाई धन्यवाद टक्र्याउँदछन्।
गत केही महिना अगाडि हाम्रो जानुका बहिनी एउटा एक्सिडेन्टमा परेर हस्पिटलाइज भएकी थिइन् र त्यो हस्पिटलाइजको लागि सम्पूर्ण समग्र हाम्रो कुना कुनामा रहनुभएका गोर्खा समुदायबाट हामीहरूले उहाँलाई स्वास्थ्य लाभको लागि विभिन्न तरिकाले साथ सहयोग गरेर आज नयाँ जीवन पाएर आफ्नो घर सकुशल फर्किन सक्षम भएकी छिन् हाम्री जानुका बहिनी, मेरी भतिजी पनि हो साइनाले। र सम्पूर्ण यो हाम्रो अल आसाम गोर्खा स्टुडेन्ट युनियन, साथै एसएआरसी, साथै आसाम गोर्खा सम्मेलन, सम्पूर्ण सङ्गठनिकको साथ सहयोग हो यो। र सबैले आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो विचारले बहिनीलाई नयाँ जीवन दिन हामी सक्षम भइएको छ। र विशेष गरी हामीहरूको यस भेगमा रहनुहुने हामीहरूका न्युजका सम्पादक हाम्रा मनु बिष्ट सरले आफ्नो तन मन धन सबै थोक लगाएर कुना कुनामा न्युज फैलाइदिएर आज साँच्चै भन्नु भने यो उम्लाफेर भन्ने ठाउँ नचिनेको नजानेको मान्छेहरूले पनि साथ सहयोग गर्नुभयो, उहाँहरूलाई नै धेरै धेरै धन्यवाद। साथै हामीहरूको एक जुन हस्पिटलाइज हुनुभयो उहाँकै छेउछाउका एकजना हाम्रा एक्स एमएलए, यानि कि भनौँ बिहारका हाम्रा एमएलए सर हुनुहुँदो रहेछ उहाँले नै एकदम ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि सबै परिवारको तर्फबाट र सबै हामी यहाँ साङ्गठनिकको तर्फबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामीहरूको सङ्गठनले आउँदा दिनहरूमा यस्तै कुनै अप्ठ्यारोमा परेको वा कुनै अलिक निम्न अवस्थाको मानिसहरूलाई हामीहरूले यसरी नै एकजुट भएर, हाम्रो युनिटी एक भएर, टुटेर होइन जुटेर हामी हरेक क्षेत्रमा साथ सहयोग गरेर हामी कुनै पनि क्षेत्रमा होस् त्यसमा अघि बढ्छौँ भन्ने हामी सबैमा एक मन राखेर हामी अघि बढ्नुपर्नेछ। र त्यसै गरी आज हाम्री छोरी भतिजी र सुस्वास्थ्य भएर घर फर्किनुमा हामीहरूको यस भेगमा रहने सम्पूर्ण गोर्खा जनमानसले धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई कतै केही खोट नराखी आन्तरिक धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट र परिवारको तर्फबाट पनि यही नै हुनेछ। र विशेष गरी कसैले पनि यसमा केही भुल त्रुटि भयो भने मन नदुखाइदिनु होला। आफ्नो आफ्नो तरिकाले साथ सहयोग गरिदिनु भएको छ उहाँहरूले, किनभने उहाँहरूले आफ्नो जे जस्तो छ जस्तो हिसाबले सहयोग गर्नुभयो उहाँहरूलाई केही पनि हामी नराम्रो सोच्दिनौँ र सोचेका नै छैनौँ। र धेरै धेरै धन्यवाद जति पनि सहयोग हुनुहुन्छ, जस्तो हिसाबको सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले यो मेरो आजको यो छोटो वक्तव्य यहीँ समाप्त गरेँ। धन्यवाद।
The north east टाइम्सको पक्षमा Manoj Bista, the North East Times.